राष्ट्रपति रामचन्द्र पौडेल स्वीजरल्याण्ड र जर्मनीको भ्रमण गरी स्वदेश फर्कनु भएको छ। उहाँ बुधबार बिहान जर्मनीको बर्लिनबाट कतारको दोहा हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ आइपुग्नु भएको हो। राष्ट्रपति पौडेललाई स्वागत गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाध्यक्ष नारायण प्रसाद दाहाल, तिनैजना उपप्रधानमन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री लगायतको उपस्थिति थियो। राष्ट्रपति पौडेल स्वीजरल्याण्ड र जर्मनी भ्रमणका लागि जेठ 29 गते त्यसतर्फ जानु भएको हो। भ्रमण दलमा प्रथम महिला सविता पौडेल, परराष्ट्र मन्त्रालय र राष्ट्रपति कार्यालयका उच्च अधिकारी सहभागी थिए। यसअघि सोमबार राष्ट्रपति पौडेल र जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टाइनमायर बीच जर्मनीको बर्लिनमा प्रतिनिधि मण्डल स्तरीय भेटवार्ता भएको थियो। त्यस अवसरमा दुई देश बीचको सम्बन्ध र आपसी हितका बारेमा छलफल भएको जनाइएको छ। सन् 1986 यता राष्ट्र प्रमुखको तहमा नेपालबाट जर्मनीमा भएको राष्ट्रपतिको यो पहिलो भ्रमण हो। त्यसअघि स्विजरल्याण्डको जेनेभामा भएको 1112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय कार्यक्रम तथा सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रलाई जेठ 31 गते राष्ट्रपति पौडेलले मुख्य वक्ताका रूपमा सम्बोधन गर्नुभएको थियो। उहाँ र स्विजरल्याण्डका राष्ट्रपति भियोला एमहर्टबीच बर्नमा दुई देशको सम्बन्ध, आपसी सहयोग र सम्बन्ध विस्तारका पक्षमा केन्द्रित रहेर भेटवार्ता भएको थियो। यसैगरी राष्ट्रपति पौडेल र अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशक गिवल्ट एफ होङबोबीच पनि जेनेभामा शिष्टाचार भेट भएको थियो। राष्ट्रपति निर्वाचित भएपछि उहाँको यो पहिलो औपचारिक विदेश भ्रमण हो।